है। यसरी चाहिँ हामीले सक्दो चाहिँ छोटोमै राख्ने, अङ्कहरूलाई नबढाउने, गुणन गर्न पाइन्छ भन्दैमा सिधै गुणन नगरिहाल्ने, पहिला भाग गरेर त्यो सङ्ख्यालाई के गर्नु पर्यो, सानो फर्मेटमै राख्नु पर्यो कि ठुलो फर्मेटमा बनाउन खोज्यो भने हामीले अन्य डिभाइसेसहरूको उसमा चाहिँ डिपेन्डेन्ट हुनुपर्ने र हामीलाई चाहिँ आफैलाई डिभाइसेस पनि रह्यो, त्यो सँगसँगै आफूले पनि हिसाब गर्न अप्ठ्यारो अप्ठ्यारो लाग्छ कि है। र त्यसपछि अब हामीले गर्नुपर्ने भनेपछि यो चाहिँ हाम्रो के निस्क्यो भनेपछि छात्रहरूको सङ्ख्या निस्क्यो, किनकि यहाँ चाहिँ भनिदिएको छ कि हाम्रो चाहिँ 3 भागको 2 भाग चाहिँ छात्रहरू छन् भनेको छ र बाँकी चाहिँ के हुन्छन् अब छात्र हुन्छन् है। अब यो छ भनेपछि हामीले के गर्न सक्छौँ, मजाले यो चाहिँ बुझिहाल्छौँ। जो मैले तपाईँहरूलाई अगाडिको क्वेसनमा भनेको थिएँ नि त, जस्तो खर्च निकालिसक्यौँ हामीले भनेपछि अब के निकाल्ने, सेभिङ कति छ त्यो निकाल्न सक्छौँ, या फेरि अन्य खर्च गर्नको लागि कति बाँकी छ भन्ने कुराहरू हो। तपाईँहरूले मजाले भन्नुभएको थियो। यसलाई चाहिँ टोटलबाट खर्च भएको सङ्ख्या नै सोच्नुहोस्, या फेरि हामीले छात्र निकालिसकेका छौँ, अब यो छात्रलाई घटाइदियो भने पक्कै पनि छात्र मात्रै बाँकी रहने गर्छन्। जस्तो 48बाट हामीले 32 घटाइदियौँ भनेपछि 16जना रहे है। यसरी चाहिँ हाम्रो यो कुनै एउटा स्कुल कलेजमा चाहिँ भएको एउटा कक्षाको या फेरि कति बेला हामीलाई होल स्कुलको पनि आउन सक्ला होइन, कुनै बेला यो यही कुरालाई घुमाएर गाउँ भनेर आइदिन सक्छ, अलिकति तपाईँलाई गाउँको बारेमा पनि थपिदिन सक्छ, त्यो गाउँमा यो यो यति मान्छे छन्, यति यति छन् र ती सबैजना मिलेर चाहिँ यति छन् पनि भन्न सक्छ के। घुमाउने त हो नि क्वेसन त इक्जाममा चाहिँ अलिकति, जस्तो कि तपाईँ हामीलाई यसरी सोधिन सक्छ, मानव त्यहाँ चाहिँ यही विद्यालयकै पनि सोध्न सक्छ, गाउँमा राखिदिन सक्छ या अन्य ठाउँमा पनि राखिदिन सक्छ। जस्तो कि गाउँमा चाहिँ कुनै एउटा वाडामा एकजना अध्यक्ष, वाडा अध्यक्ष र 5जना सदस्य मिलेर सहित अन्य जनताहरू मिलेर 100जना मानिसहरू छन्। अब त्यसको 3 भागमध्ये 2 भाग चाहिँ रोजगार प्राप्त छन् भनेपछि बाँकी अरोजगार छन् भनेपछि कति मान्छे रोजगारमा छन् र कति मान्छे चाहिँ बेरोजगारमा छन्, यसरी पनि सोधिदिन सक्छ कि। यही कुरालाई यसो घुमाउने त नि हामीलाई के लाग्छ, फेरि नयाँ लाग्छ, ओहो यो त नयाँ आयो भन्ने जस्तो हुन्छ। त्यस्तो चाहिँ हुँदैन होइन। त्यो भन्नाले हामीले त्यसो चाहिँ त्यसलाई बुझ्ने, हामीले चाहिँ ट्याक्कै हिसाबको उसलाई मात्र बुझ्ने, बाँकी कुराहरूलाई यो जो शब्दको कुरा छ, जो लयको कुराहरू छ, यसलाई चाहिँ हामीलाई अलिकति दिमागमा चाहिँ ओहो यो त धेरै अप्ठ्यारो रहेछ कि जस्तो भन्ने बनाउनलाई मात्रै राखेका हुन्छन्, बाँकी त सजिलै हुन्छ। बुझ्नुभयो नि यहाँसम्म दुईटा हाम्रो यो हिसाबहरू। अब यहाँनिर हेर्नुहोस् है, अर्को छ अलिकति त्योभन्दा फरक। अब कुनै एउटा आधारभूत विद्यालयमा भएका जम्मा विद्यार्थीको है, यहाँ अघि चाहिँ हाम्रो एउटा कक्षाको मात्र आएको थियो र यहाँ चाहिँ हामीलाई अब पुरै के आयो, विद्यालयकै कुरा आयो है। जम्मा विद्यालयको विद्यार्थीको 2/5 भाग, यहाँ चाहिँ त्यसरी छुट्याइदिएन कि 5 भागको 2 भाग छात्र छन् भनेर भनेन, यहाँ चाहिँ सिधै 2/3, 2/5 भनिदियो छात्र छन्। यदि यो छात्र छन् भनेर यता चाहिँ छात्रलाई देखायो भिन्नमा, र फेरि यता आएर छात्रको ठ्याक्कै उल्टा छात्राहरू 90 जना छन् भनेर देखायो। यहाँ चाहिँ दुईटा है, एउटा चाहिँ भागमा भनौँ या फेरि भिन्नमा देखायो र अर्को चाहिँ हामीलाई पूर्णाङ्कमा या फेरि पुरा अङ्कमा देखायो। यसरी चाहिँ देखाएको छ छन् भने अब यसबाट चाहिँ हामीले छात्राहरू कति रहेका छन् भनेर सोध्यो, अनि जम्मा सङ्ख्या पनि पत्ता लगाउनुहोस् भन्यो। अब हामीलाई यहाँ चाहिँ जम्मा सङ्ख्या पनि थाहा छैन। त्यसै गरी अब यहाँ चाहिँ हामीलाई छात्रको सङ्ख्यामा थाहा छैन तर भिन्नमा थाहा छ। फेरि यता चाहिँ हामीलाई छात्राहरू जो चाहिँ सङ्ख्यामा दिइदियो है। यो हुँदाखेरि के भयो, अलिकति हामीलाई चाहिँ कन्फ्युजन आउँछ होइन। यो त्यो माथिको भन्दा अलिकति यो के भयो, डिफ्रेन्ट पनि देखायो कि है। अब यहाँनिर चाहिँ हामीले यसलाई नै के गर्नुपर्ने हो, मेन पोइन्ट मानेर हिसाब गर्नुपर्ने भयो है। अब यहाँ के भनेको छ, टोटलमा कति छन्, मानव 5 छात्र छ, त्यो मध्ये दुईवटा के छन्, छात्राहरू छन्, अनि बाँकी चाहिँ के भयो, के हुने भएपछि तिनीहरू चाहिँ छात्राहरू हुने भए। यति दुई पाँच, पाँच भागको 2 भाग छात्र र 5 भागकै 3 भाग के हुने भयो? छात्राहरू हुने भयो है। यसरी चाहिँ हामीले बुझौँ। त्यही कुरा चाहिँ अब हामीलाई यहाँ देखाएको छ। यसमा चाहिँ अलिकति यो ऊ विधिबाट भए हुनाले हामीले माथि गरेनौँ, त्यही भएर त्यो अलिकति डिफ्रेन्ट हुने हो है। र यसमा पनि यो सजिलै दिएको छ, जस्तो कि यो 5 भाग छ, 5 भाग मध्ये यो दुईटा, एउटा यो एउटा यो के छन्? छात्रहरू छन्। बाँकी 3वटा, एउटा यो एउटा यो दुई तिनवटा यो चाहिँ के भयो? छात्रहरू छन् है। र त्यो गर्दाखेरि टोटलमा कति हुने भयो? 90 हुने भयो। यहाँनिर त्यही देखाएको छ, 3x equal to 90। अब यो एक्स छन् भनेपछि अब हामीले चाहिँ अब छात्रको संख्या है, छात्रको संख्या यहाँ कति दिएको छ? 2 भाग मात्रै दिएको छ नि त, यहाँ 2 भागमा देखाएको छ है। र यो 2 भाग मात्र देखाएको छ भने 2x यहाँनिर राखे र हामीसँग है कति यो एउटा एक्सको कति हुने भयो भनेपछि यहाँ कति आएको छ? 30 आएको छ। यो एउटा एक्सको मान भनौँ या फेरि संख्या होइन, यो छात्रको संख्या कति हुने भयो हाम्रो 30 यहाँ आइसकेको छ। 30 आइसकेको छ भने त्यसलाई चाहिँ हामीले यही 2ले चाहिँ यहाँ गुणन गरिदिएको है।
के भनेको के बुझ्ने सर?
त्यो हुँदाखेरि कति भयो? 60 जना मात्र, 60 जना कति छन् हाम्रो छात्र छन् भनेर रहेको छ है। अब यो 60 जना छात्र छन् भनेपछि हामीले छात्रको संख्या पत्ता लगाइसक्यौँ र अब हामीलाई टोटल विद्यार्थी सोधेको छ। अब त्यसलाई जोडिदिने, यसमा चाहिँ छात्रको संख्या जोडिदियो भने टोटल विद्यार्थी संख्या आउँछ है। यहाँ चाहिँ जोडेर देखाएको छैन।
एक्स मात्रै भनेपछि के हो त सर?
हजुर,
एक्स मात्रै भनेपछि के बुझ्ने त्यहाँ?
यो हामीलाई देखाएको यो एक्सको मात्रै देखाएको छ। यहाँनिर हामीले चाहिँ अब मान्दाखेरि होइन, यो कुनै एउटा एबिसिडी को ऊ राख्न सक्छौँ कि, जस्तै एबिसिडी पनि राख्न सक्यौँ। यो मानव 5वटा छ कि, 5वटा यहाँ चाहिँ केटाहरू या फेरि गर्ल्स वा फेरि बोइजहरूको संख्या हो यो भनेपछि होइन। तर कति छ यो कोठाभित्र भन्ने चाहिँ त्यसरी थाहा भएन, त्यसकै थाहा पत्ता लगाउनलाई यो पत्ता लगाएको के यो राखेको, जस्तो कि 3x। अब यति चाहिँ 3वटा कोठामा चाहिँ बोइजहरू छन्, त्यसको संख्या टोटल कति छ? 90 छ। यो चाहिँ थाहा छ नि त हामीसँग होइन। यो 2 भाग चाहिँ थाहा छैन, 5 भागको 2 भाग चाहिँ थाहा छैन कतिजना छन्, तर होइन अब यो 5 भाग मध्ये 2 चाहिँ यहाँ छ भनेपछि 3 भाग बाँकी रह्यो, 5बाट 2 घटाएपछि त 3 भाग बाँकी रह्यो भनेपछि यो 3 भाग चाहिँ यसरी एउटा उसमा राखेको हो। त्यो भावनाले त्यसले चाहिँ 3x राखिदिएको या फेरि 3a राख्न मिल्थ्यो, 3b पनि राख्न मिल्थ्यो होइन। त्यो 3 वटा ठाउँको टोटल संख्या कति छ? 90 जना छन् भनेपछि अब यो 3 कोठा या फेरि 3 भागमा चाहिँ भाग गरिदियो भने त्यसलाई एक ठाउँमा राखेर 3ले 90लाई भाग गर्यो भने एक कोठामा 30 जना छन् भन्ने थाहा भयो कि है। बुझ्नुभयो?
हजुर सर।
जस्तो कि कुनै स्कुलको टोटल विद्यार्थी संख्यालाई हामीले 1 मानौँ, पूर्ण संख्या भनेपछि 1 होइन। अब भाग भनेपछि त 1 भन्दा सानो हुन्छ जहिले पनि है। अब यस मध्येबाटै कति छ हामीसँग? 2/5 छ। कसको संख्या? यो छात्रहरूको संख्या छ भनेपछि अब अर्को संख्या हामीसँग कति हुन्छ भनेर चाहिँ यो 90 इक्वल टूको निकाल्नु छ भनेपछि यो इक्वल टु यहाँनिर चाहिँ हाम्रो यसबाट घटायो भने यसको संख्या छात्रहरूको संख्या भिन्नमा चाहिँ निकाल्न सकिने भयो कि है। अब यसको तल पनि केही छैन, 1 छ। अब यसलाई चाहिँ भाग गर्दाखेरि 5 नै लस मस आउने भयो, लस आउने भयो होइन। 5 आएपछि यहाँ चाहिँ हामीले 5ले 1ले 5लाई गुणन या फेरि भाग गर्दाखेरि 5 नै भयो, 5ले 1लाई गुणन गर्यो भने कति भयो? 5 हुने भयो। यहाँ 5 हुने भयो, यो माइनस यो 2। अब यो 5बाट 2 घटायो भने 3 हुने भयो होइन। 3x चाहिँ यताको लागि यो बाँकी छ कि, त्यही भएर चाहिँ यो राखेको। त्यही भएर यहाँनिर चाहिँ तपाईँहरूलाई सजिलै चाहिँ यो देखाइदिएको छ। अनि यहाँ एक्स राख्ने र 90लाई 3ले भाग गर्यो भने एक कोठामा चाहिँ 30 जना छन् है। अब यो छ भनेपछि 2x गर्दाखेरि यहाँनिर चाहिँ 2 छ होइन, दुई भाग छ भनेको छ नि त, एक भाग यो पाँच भाग मध्ये चाहिँ दुई भाग छात्रको छ। अब यो छात्रको सङ्ख्या निकाल्नलाई टु इन्टु एउटा भागमा 30 जना छन् होइन, या फेरि एउटा कोठामा 30 जना छन् गरेर 60 जना यो चाहिँ भयो। त्यसपछि अब टोटलमा निकाल्नु छ, टोटलमा कतिजना छन् भनेपछि यो छात्रको सङ्ख्या 60 जना र छात्राहरूको सङ्ख्या 90 जना छ। यो दुइटालाई जोड्यो भने 150 त्यति पनि भइहाल्यो होइन। त्यसरी नगरेर अब एउटा एक्सको भ्यालु या फेरि एउटा कोठामा चाहिँ 30 जना छन् भनेपछि यो पाँचवटै कोठामा 30-30 जना अझ पनि अरू पनि छन् है। त्यसलाई चाहिँ हामीले ठ्याक्क डिभाइडेड गरेको हो नि त। त्यो भावनाले 30 इन्टु 5 गऱ्यो भने पनि 150 नै आउँछ कि। अब यो त फाइनलको निकाल्दाखेरि जुनसुकैबाट निकाले पनि त्यही कुरा हुने भयो। बुझ्नुभयो त?
बुझ्यौँ सर।
अब यो चाहिँ हाम्रो भयो दुईटा तेस्रो उसको इक्जाम्पल डिफ्रेन्ट डिफ्रेन्ट वाला। अब एउटा अझ अलिकति हेरौँ, तिनीहरूभन्दा अलि अप्ठ्यारो छ है, र तर यो चाहिँ हामीले बुझ्यो भने फेरि यो पनि सजिलो छ है। जस्तै कि यहाँनिर हामीलाई दिइदिया छ, एकैछिन है, हामीलाई के दिया छ भनेपछि हामीलाई दिएको छ एउटा कुनै बर्थडे केकहरू जो चाहिँ म्याक्सिमम आजभोलि हामी चाहिँ मनाउने गर्छौँ। हरेक एउटै मान्छेले आफ्नो बर्थडेलाई लगभग एकै दिनमा 5-6 चोटि चाहिँ मनाउने गर्दछ। जस्तो कि अब स्कुल कलेजमा पढ्छ भने स्कुल कलेजमा एकचोटि, अफिसमा काम गर्छ भने अफिसमा एकचोटि, घरमा एकचोटि, साथीहरूसँग फेरि अलग एकचोटि, यसरी गरेर बर्थडेलाई चाहिँ धेरै एकै टाइममा एकै दिनको बर्थडेलाई धेरैचोटि मनाएर आउँछ। त्यो भएर यहाँ चाहिँ यो अलिकति रिलेटेड छ। अब एउटा चाहिँ नाम छ यहाँनिर, प्रवीणले है आफ्नो जन्मदिनमा एउटा केक किनेछन् है। यसरी चाहिँ हामीलाई घुमाउन सक्छ कि किनेछन् उनका साथीहरू मध्ये है। अब साथीहरू आएछन् सबैजना र ती साथीहरू मध्ये यो अब कृपाले दुई भागको एक भाग चाहिँ उनले पाइन् भनौँ या फेरि खाइन् भनौँ होइन, एक अपन दुई खानुभयो या फेरि पाउनुभयो। र त्यसपछि अमनले एक अपन तिन र सन्दीपले एक अपन छ खाएछन् भने है, यसरी खाए उनीहरूले भने अब यसमध्ये चाहिँ अब सबैभन्दा धेरै कसले खाएछन् पत्ता लगाउनुहोस् भन्यो है। केक उनीहरूले खाए तर केक कति खाए भनेर हामीले केमा थाहा पायौँ, भागमा थाहा पायौँ या फेरि भिन्नमा थाहा पायौँ। अब यो भिन्नमा थाहा पाइसकेपछि एक्चुअलमा चाहिँ अब त्यसको हामीले ठ्याक्कै साइज थाहा पाएनौँ। त्यो भावनाले चाहिँ कसले बढी खायो भनेर यसरी पनि सोधिदिन सक्छ। कहिलेकाहीँ तपाईँ हामीलाई चाहिँ दशमलवमै या फेरि भिन्नमा है यसरी मात्रै दिन सक्छ। जस्तो कि एक अपन दुई अनि दुई अपन तिन अनि एक अपन तिन अनि एक अपन पाँच एक अपन छ यसरी दिन सक्छ। र त्यहाँनिर डाइरेक्ट हामीलाई सोधिदिन सक्छ त्यो केही नभनेर है, यस्तो यो जन्मदिन केक सेक केही नभनेर यी मध्ये सबैभन्दा ठुलो सङ्ख्या कुन हो भनेर पनि सोधेको हुन्छ लोकसेवामा प्राय है। क्वेसन यही हो।
सबैभन्दा ठुलो सङ्ख्या 1 अपन दुई होइन?
त्यो अब हामी हिसाब गर्दै जाउँ, त्यसपछि पनि थाहा पाइहाल्छ र तपाईँको गेस पनि मिल्न सक्ने सम्भावना कतिको छ त्यो तपाईँ अब आफै पनि धैर्य गर्नुहोस् है। यसरी हामीलाई चाहिँ कहिलेकाहीँ कुन सङ्ख्या चाहिँ ठुलो हुन्छ भनेर पनि डाइरेक्ट सोधिन सक्छ, यसरी चाहिँ भिन्नमा दिएर है। र कहिलेकाहीँ पोइन्टमा पनि दिन सक्छ। पोइन्टमा दियो भने झनै सजिलो, जस्तो एक अपन तिन या फेरि अब यो तल तलको लागि एउटै दिन सक्छ कि फेरि धेरै झुक्क्याउनको लागि तल तल, जस्तो कि एक अपन पाँच दियो यहाँ है, अनि त्यसै गरी दुई अपन पाँच दिन्छ। यसरी चाहिँ झुक्क्याउनलाई धेरैवटा चाहिँ एउटै मिल्ने जुल्दो दिने गर्छ। तर अब हामीले यसलाई चाहिँ डेसिमलमा या फेरि दशमलवमा रूपान्तरण गरेर सहजै छुट्याउन सक्छौँ। अब यसलाई चाहिँ यो यसको हिसाबले नहेरौँ है, एकैछिन म तपाईँहरूलाई उस्तो हिसाबले सिकाउँछु।
ल।
जस्तो यो दिया छ, यसको हामीले पोइन्टमा निकाल्यौँ भने कति हुन्छ त?
यसको पोइन्टमा निकाल्यौँ, दशमलवमा निकाल्यो भने कति हुन्छ भन्नु त?
0.5।
0.5 हुन्छ है। यो त थाहा छ नि कसरी हुन्छ 0.5 सबैजनालाई।
सर।
त्यसपछि अब यसको निकाल्यो भने कति हुन्छ? यो यहीँबाट ल्याएको है, नयाँ कहीँबाट होइन, यो वाला अनि यो वाला अनि यो।
0.33।
अब यसको चाहिँ हामीले पोइन्टमा निकाल्यो भने कति आउँछ त?
0.9।
0
0.33 आउँछ। या फेरि 3 को यहाँ चाहिँ हामीले क्याप या फेरि कम्प्लिमेन्ट्री लगाउन सक्छौँ। थाहा छ नि
0.0।
कसरी निकाल्ने, यो थाहा छ नि? हिजो तपाईँहरूलाई सिकाएको हो नि त। यो भनेको एकलाई 3ले भाग गर्ने है, हामीले 3ले भाग गर्दाखेरि त 0 भइहाल्यो।
दशमलव
अब एकलाई भाग जाँदैन, हामीले यहाँ के गर्ने? पोइन्ट थप्ने, पोइन्ट थपेर यहाँ के गर्ने? 0 थप्ने हो। अब 3 3 9, अब यहाँ कति आयो हाम्रो? 3 आयो। यहाँ कति भयो? 9 भयो। अनि यसलाई चाहिँ के गर्नु पर्यो?
9 आयो।
माइनस गर्नु पर्यो। माइनस गर्दाखेरि कति आयो? 1 आयो। फेरि पहिलाको जस्तै भइहाल्यो। अब यहाँ पोइन्ट थपेकै छ, हामीले सिधै यहाँ के गर्ने? 0 थप्न मिल्यो। फेरि 10 भयो, 10 गर्दाखेरि 3। त्यो भएन हामीले यसलाई जति भाग गऱ्यो भने पनि त्यो 3 3 नै आइरहेको छ।
तिन तिन
त्यही भएर मैले तपाईँहरूलाई यहाँ सिधै के गरिदिएँ?
तिन।
0.3 को कम्प्लिमेन्ट्री है। यसरी तपाईँहरूले चाहिँ सिग्नललाई पनि बुझ्न सक्नु पर्यो र आफूले पनि युज गर्नु पर्यो है। यसरी यो आयो। अब यहाँनिर चाहिँ 0.5, यहाँनिर चाहिँ 0.3 है। त्यसपछि अब यसलाई पनि हामीले चाहिँ पोइन्टमा निकालौँ। यसलाई निकाल्दा कति आउँछ त?
0.166, 0.166।
0.1616 आउँछ कि 66 आउँछ? कति भन्नुभयो यसको?
0।
0.1616 आउँछ कि 0.166 आउँछ?
के कराउट?
ल सबैजनाले गरौँ न, सबैजना।
1 1 divide by 6 कराउट।
यहाँ यसरी गर्नु पर्यो हामीले 6 भागा 1 होइन।
क्यालकुलेटर युज गर्नु।
अब यसलाई जाँदैन, हामीले पोइन्ट थप्नु पर्यो। यहाँ 10 भयो। अब 10लाई चाहिँ हामीले कति गर्नु?
0.1666 हुन्छ।
0.16666।
6 6 6।
है। अब यो चाहिँ अब गर्दाखेरि हाम्रो 6 मात्रै भयो। 6 हुँदाखेरि हामीले घटाउँदाखेरि 4 भयो। 4 हुँदाखेरि हाम्रो कति हुने भयो? 40 हुने भयो। 40 हुँदाखेरि हामीले 36 लिने भयौँ। 36, सरी यहाँ चाहिँ 6, 36 लिने भयो। 36 लिँदाखेरि फेरि फेरि हाम्रो कति आउने हो? 4 4 आइराख्ने भयो। यसरी घटाउँदाखेरि फेरि 4 आउने भयो। 4 आउँदाखेरि कति हुने भयो? फेरि गऱ्यौँ, फेरि 6 6 6 6 आउने भयो। 1.666 आइराख्ने भयो है। अब यहाँनिर हाम्रो कति आएको थियो? 0.5 आएको थियो। यहाँनिर चाहिँ हाम्रो
0.3।
0.3 को
0.33।
Complement.
Complementary 3 3 आइरहेको थियो। यहाँनिर चाहिँ अब हाम्रो
1.6 को कम।
0.166 आइरहेको थियो है। यसरी मात्रै पनि हामीले गरेर मजाले छुट्याउन सक्छौँ। यो अब हामीले अरू कुराहरू केही नलेखेर पनि कसले बढी खायो भनेर पत्ता लगाउन सक्छौँ। यो लेख्ने र यसलाई चाहिँ हामीले दशमलवमा निकालेर अब यो दशमलव मध्ये कुन चाहिँ ठुलो हो भनेर पनि त हामीले तपाईँले थाहा पाएकै छौँ।
कुन चाहिँ ठुलो हुन्छ सर? मलाई
जुन चाहिँ पोइन्ट पछि जुन चाहिँ अङ्क ठुलो आउँछ त्यही अङ्क चाहिँ ठुलो हुने गर्छ है।
फाइभ। फाइभ। ए, मैले सुरुमा भनेको मिल्छ त्यस्तो।
पोइन्ट भन्दा पछि आउने अङ्क 9 भयो भने त्यो चाहिँ सबैभन्दा ठुलो हुने भयो।
ठुलो हुन्छ।
त्यसपछि 8 हुने भयो, त्यसपछि 7 हुने भयो, त्यसरी घट्दो क्रममा चाहिँ ठुलो हुँदै जाने भयो। त्यो भावनाले यो चाहिँ सबैभन्दा ठुलो भयो या फेरि सबैभन्दा बढी खाने भनेको को भयो?
6 5 4 4 2 1। ठुलो। कृपा।
कृपाले सबैभन्दा बढी खाने भए है। अब यसमा चाहिँ अलिकति यो चाहिँ डिफ्रेन्टबाट दिया छ, त्यसलाई पनि तपाईँहरूले चाहिँ यसो हेरेर बुझ्न सक्नुहुन्छ। यसमा चाहिँ के गरेको छ भनेपछि अब यसको आधारले हेऱ्यो भने यिनीहरूलाई चाहिँ गरेको छ र यिनीहरूको सबैको के गरेको छ, लस लिएको छ।
6 6 बनाउने अनि त्यसलाई नै के गरेको छ, पोइन्टमै निकाल्न खोजेको या फेरि भागमा राख्न खोजेको हैन, त्यो गरेर अब यसमा चाहिँ सबैभन्दा बढी खाने लामो नै छ, अलिकति हामीलाई बुझ्न नि अलि अप्ठ्यारो अप्ठ्यारो बनाउने किसिमको छ कि।
त्यो लामो
अब यसलाई पनि सबको हर चाहिँ 6 बनाउन खोजेको छ है।
हो, त्यत्रो लामो त।
अब यसको हर चाहिँ 6 नै छ र त्यसपछि
हो। समान समान हर र अंश हर बनाउन।
त्यो हुनाले त्यो माथिल्लो मेथडबाट हामीलाई चाहिँ सजिलो पर्छ र छिटै पनि हामीले बनाउन सक्छौँ। सबैजना साथीहरूले बुझ्नुभयो कि नै? दुईजना साथीहरू मात्रै बोलिरहनु भएको छ, अरूको के छ खबर?
बुझिराखेको छु।
अब त अभ्यासमा गए नि हुन्थ्यो नि त।
यहाँनिर अब चाहिँ अभ्यास तपाईँहरूले यो सिधै यो 3बाट गर्दा पनि भयो है। यहाँनिर चाहिँ रहेको छ, अघि हामीले आम्दानीको कुरा पढाएको थियो नि,
कति रुपियाँ बचत गरेका छन्?
के भन्नुभएको सर? आज यति नै पढ्ने हो कि?
26,000 र हजार यस
पढ्ने चाहिँ यति नै हो। तपाईँहरूले अब यसलाई चाहिँ के गर्नु पर्यो, यो इक्जाम्पल भन, सरी इक्जाम्पल भनिरहेको छु, क्वेसनहरूलाई चाहिँ बनाउनु पर्यो। यहाँनिर चाहिँ हेर्नुहोस्, 3 नम्बरबाट गर्नु होला। जस्तो कि सन्दीपको मासिक आम्दानीको कुरा छ, उसले चाहिँ यति यति खाजामा खर्च गर्यो, कपडामा खर्च गर्यो, यातायातमा खर्च गर्यो, बाँकीको कति कति रकम कहाँ कहाँ खर्च गर्यो भनेर पत्ता लगाउनुहोस् रहेको छ होइन। त्यसै गरी अब यहाँनिर अर्को रहेको छ, रमाइलो मेलामा रेमाले आफूसँग भएको रुपैयाँको एक भाग यति मनोरञ्जन, एक भाग यति खाजा या फेरि खानामा खर्च गर्यो भने कुल कुन कुन शीर्षकमा कति कति रुपैयाँ खर्च गरिन् भनेर पत्ता लगाउनुहोस् भनेको छ। त्यसै गरी यो कक्षाको कुरा छ होइन। त्यसै गरी यहाँनिर फेरि यो रुपैयाँ दिनुभएको छ, त्यसलाई चाहिँ कसरी कसरी डिभाइडेसन गर्नुभयो भनेर रहेको छ। यो हामीले तपाईँले चाहिँ मजाले यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोला, सबैजनाले सक्नुहुन्छ, सबैजनाले बुझेका छौँ भन्नुभएको छ है। टक्क लगाएर यो हाम्रो 10वटा क्वेसन छन्, मजाले तपाईँहरूले चाहिँ सक्नुहोला। र यहाँ सँगसँगै हाम्रो चाहिँ इक्जाम्पलको साथसाथै ऊ पनि छ हामीसँग, एन्सर क्वेसन पनि यहाँ, सरी एन्सरहरू पनि रहेको छ। यहाँ 10 नम्बरसम्मै छ, तपाईँहरूले एन्सर पनि थाहा पाइहाल्नुहुन्छ कति कति एन्सर यसको चाहिँ आएको छ भनेर है। हुन्छ त, अहिलेदेखि नै सुरुवात गरिहाल्नु, फटाफट सकाइहाल्नु। र त्यसपछि हामी फेरि भोलि चाहिँ यसो दशमलवका चाहिँ अलिकति यसमा कस्ता क्वेसनहरू छन्, लङ खाले क्वेसनहरू छन्, दशमलवको चाहिँ समीकरण वाला है। भोलि हामी दशमलवको चाहिँ लङ वाला क्वेसनमा चाहिँ जाउँला है त।
हुन्छ सर।